जमरा टीका सुगन्धले मनैमा रमाइलो ल्याओस्, टाढा रहेका प्रियजनलाई भेट्ने सौभाग्य पाओस्। दशमीको उज्यालो दिन हर्ष खुसी फैलियोस्, दुःख कष्ट टाढा भागोस्, मायाले मन खेलियोस्। बुबा आमा आशीर्वाद, दिदीभाइको साथ, सपना पुरा होस् सबै, खुलोस् सुखको बाटो। यो पर्वले देओस् जीवनमा सधैँ नयाँ उमङ्ग, सफलता, प्रेम, शान्ति, समृद्धि रहोस् प्रत्येकसँग। सफलता, प्रेम, शान्ति, समृद्धि रहोस् प्रत्येकसँग। शुभ विजयादशमी। नमस्कार दर्शक साथीहरू, आज फेरि परदेशबाट शुभ विजयादशमीको उपलक्ष्यमा परदेशीको दशैंको कथालाई समेटेर एउटा कविता लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अनि कविताको हरफहरू सुनेर साथ दिनुहोला। दशैं हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो परिवारसँगको अभिन्न नाता। गाउँघरमा दशैं आयो कि आँगनभरि जमरा छरिन्छ, आमाको हातमा बनेको परिकारको सुवास फैलिन्छ, बुबाको कापिएको हातले निधारमा टीका टाँसिदिन्छ, दाजुभाइ दिदीबहिनीको रमाइलो हाँसोले घर आँगन गुन्जिन्छ। तर परदेशमा बस्ने हामीलाई दशैं भनेको खै? फोनको पर्दामा देखिएको आमाको अनुहार मात्र हो, बुबाको आशीर्वाद टाढाबाट सुन्ने स्वर मात्र हो। पिङको डोरी, बाजागाजाको ताल, गाउँको रमाइलो सबै सम्झनामा मात्र सीमित हुन्छ। आज यही पीडा र ममताले भरिएको एउटा परदेशीको दशैंको कथा र मन टुक्राउने तर हृदय जोड्ने एउटा कवितालाई तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कविताको शीर्षक रहेको छ विजयादशमी, यानि कि दशैं। परदेशको शून्य आकाशले यो मन आज असाध्यै भारी छ। गाउँमा दशैंको रमाइलो सुरु भइसकेछ भन्ने खबर सुन्ने बित्तिकै आँखाभित्र लुकेको पीडा पोखिन थाल्छ। परदेशको शून्य आकाशले यो मन आज असाध्यै भारी छ। गाउँमा दशैंको रमाइलो सुरु भइसकेछ भन्ने खबर सुन्ने बित्तिकै आँखाभित्र लुकेको पीडा पोखिन थाल्छ। याद आउँछ घरको आँगनमा आमाले सजाएर राखेको जमरा, बुबाको कापिएको हातले निधारमा टाँसिदिएको टीका, आशीर्वादको ती मधुर शब्द, "बाबु सुखी रहेस्, दीर्घायु भएस्" भन्ने आवाज आज फोनको स्पिकरमै मात्र सीमित भएको छ। आज फोनको स्पिकरमै मात्र सीमित भएको छ। दाजुभाइ दिदीबहिनीको हाँसो, पिङको डोरी समातेर उड्दा देखिने निलो आकाशको मिठास, गाउँभरि बज्ने मादलुको ताल र आफन्तको बोलाइ, "दशैंमा त आउने होला नि" भन्ने शब्द, यी सबै सम्झिँदा यो मन टुक्रिन्छ। यी सबै सम्झिँदा यो मन टुक्रिन्छ। यहाँ परदेशमा दशैं आउँछ, तर त्यो दशैं खामोश छ। पर्खालको चारैतिर पसारिएको एक्लोपनाको मात्र गन्ध आउँछ। उही कठोर तालिका, उही पसिना र श्रमले भरिएको दिनचर्या, तर मन भने उड्छ गाउँघरको यादमा, तर मन भने उड्छ गाउँघरको यादमा। सँगै सुत्ने साथी यसपालि त दशैंमा छुट्टी जाँदैछ, मनभरि खुसी र उमङ्ग बोकेर। हेर त, उसको मुहारको चमक नै अर्कै छ। तर म भने मनमा दशैंको यादलाई सम्हाल्दै भनिरहेछु, ल राम्ररी मनाएर आउनु, रमाइलो गर्नु है साथी। तिमी आएपछि म जान्छु, तर कठोर मनले। हे विजयादशमी, तिमी मेरा लागि केवल पर्व होइनौ, तिमी त परिवारसँगको अटुट सम्बन्ध हौ। तिमीले सम्झाइरहन्छौ घर, आमा, बाबा, परिवार, साथी र गाउँ, जुन जिन्दगीको नै सबैभन्दा ठुलो सम्पत्ति हो, जुन जिन्दगीको नै सबैभन्दा ठुलो सम्पत्ति हो। आज म टाढा भए पनि मेरो हृदय गाउँकै आँगनमा छ, आमाको आँचलमा छ, बुबाको मायालु न्यानो अँगालोमा छ। यो परदेशी आँखाले एकैचोटि देख्ने दिन, फेरि त्यो जमरा टाँस्ने पल, बुबा आमाको आशीर्वाद, दिदीबहिनी दाजुभाइ आफन्तको हाँसो, छोराछोरी र जीवन सङ्गिनीको खुसी र गाउँभरि बज्ने बाजागाजासँगै मेरो आत्माले साँच्चै दशैं मनाउने दिन पर्खिरहेको छ। मेरो आत्माले साँच्चै दशैं मनाउने दिन पर्खिरहेको छ। धन्यवाद। यो त एउटा मेरो मनभित्रबाट निस्किएको शब्द थियो। सायद हुनसक्छ सबै कुरालाई समेट्न सकिन होला, तर हामी परदेशीको पीडा जहाँसम्म लाग्छ यही हो। दर्शक साथीहरू, दशैंले हामीलाई केवल टीका जमरा मात्र दिँदैन, यसले त हाम्रो जीवनलाई परिवारसँग बाँध्ने मायाको धागो प्रदान गर्छ।
परदेशमा बसेर पनि त्यो धागो कहिले टुट्दैन, बरु अझ बलियो हुन्छ, किनकि टाढा हुँदा मात्र आमाको आँचल, बुबाको आशीर्वाद, परिवारको साथ, दाजुभाइ तथा दिदीबहिनीको र आफन्तको अभाव कति मूल्यवान छ भन्ने थाहा पाइँदो रहेछ। आज म लगायत कैयौँ परदेशी दाजुभाइ दिदीबहिनीहरू टाढा भए पनि हाम्रो मन गाउँघरको त्यो आँगनमै छ, जसलाई दशैंले अझै मिठासले सजाइरहेको छ। यदि यो परदेशीको भावनाले तपाईहरूको हृदय छोयो भने कृपया लाइक, सेयर र सब्सक्राइब गरेर यस यात्रामा साथ दिनुहोस्। म फेरि अर्को भावनात्मक कथा, फेरि अर्को अनुभूति लिएर चाँडै तपाईको सामु आउनेछु। धन्यवाद। शुभ दशैं। आनन्द र उमङ्गले भरियोस् तपाईको जीवन। आमा बाबाको आशीर्वाद सदैव साथ रहोस्। सुख, शान्ति, स्वास्थ्य र समृद्धि मिलोस्। विजयादशमीको सबैलाई धेरै धेरै शुभकामना। विजयादशमीको सबैलाई धेरै धेरै शुभकामना। हवस् त, फेरि अर्को कोसेली लिएर अवश्य आउने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, शुभरात्रि, शुभ विजयादशमी।